स्वागत छ। मेरो नाम शम्भु काफ्ले, I entrance guide च्यानलबाट। आज चाहिँ हामी क्यालकुलेटर ट्रिक लिएर आएको छौँ। यसअघि पनि हामीले डेरिभेटिभलाई कभर गरिसक्यौँ क्यालकुलेटरबाटै र एन्टी डेरिभेटिभलाई पनि कभर गरिसक्यौँ र म्याट्रिक्स एन्ड डिटर्मिनेन्टलाई पनि कभर गरिसक्यौँ। र त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस्, तपाईँहरूलाई केही हेल्पफुल हुन्छ। र आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी एकदम इम्पोर्टेन्ट हो, यो जहिले युज हुने हो, यो त धेरै धेरै बेला चाहिँ युज हुने ट्रिक हो। सुरुमा चाहिँ अब हामी लिमिट भनेको के हो त त्यो कुरा डिस्कस गर्छौँ है त। Limit x tends to a भन्ने कतै देख्नुभयो होला? ए सरी, ए अहिलेलाई जेरै मानिदिउँ बुझ्नलाई। भनेको एउटा ग्राफ बनाइदिनुहोस्, यस्तो ग्राफ छ अरे, यहाँ ए पोइन्ट छ, यहाँ ल यो चाहिँ ए ए ए छ अरे, ए कमा समथिङमा छ, यो केमा छ अरे, के डिस्टेन्समा छ, यो चाहिँ एच डिस्टेन्समा छ। ल limit x tends to zero भन्नाले के बुझ्नुहुन्छ त? एक्स टेन्स भन्ने बित्तिकै जेरोको नजिक, एक्सको भ्यालु चाहिँ जेरोको नजिक छ भन्ने बुझ्ने हो। भन्नुको मतलब एक्सको भ्यालु के पनि हुनसक्छ, 0.0000000 गरेर 1 पनि हुनसक्छ। र अर्को भनेको एक्सको भ्यालु भनेको एक्सभन्दा थोरै, एक्सको नजिक त 0.00001 पनि छ, त्यो भनेको एक्सभन्दा थोरै बढी भयो, एक्सभन्दा थोरै कम पनि हुनसक्छ, सक्छ कि सक्दैन त? सपोज यो ए भन्ने हाम्रो जेरो थियो अरे, ए भन्ने जेरो थियो अरे, ए 0.00001 चाहिँ यो के भन्नेमा पर्यो भनेको जेरोभन्दा थोरै बढी पनि जेरोकै नजिक पर्यो, यो पनि टेन्स टु जेरै छ। र अर्को भनेको हाम्रो जेरोभन्दा स्लाइटली कम भनेको कति हुन्छ त? जेरोभन्दा स्लाइटली कम, एकचोटि सोच्नुहोस् त, जेरोभन्दा स्लाइटली कम। अब यसमा नै अब माइनस साइन हालिदियो भने यो जेरोभन्दा स्लाइटली कम भयो। बुझ्नुभयो? यतिसम्म चाहिँ बुझ्नुभयो कि भएन? मैले चाहिँ स्टेप अनुसार चाहिँ तपाईँलाई थोरै डिफिकल्टी लेभल चाहिँ बढाइरहेको छु। एउटा 0.0 यदि पोजिटिभ पनि हुनसक्छ, यो टेन्स टु जेरो हुन भनेको मतलब 0.0001 पनि हुनसक्छ अथवा माइनसमा 0.001। र अर्को एक्जाम्पल दिउँ है त, यदि x tends to 3 भनेको भए एक्सको भ्यालु चाहिँ 3 भन्दा स्लाइटली बढी पनि हुनसक्छ, स्लाइटली बढी पनि हुनसक्छ र स्लाइटली कम पनि हुनसक्छ। भनेको 3 भन्दा स्लाइटली बढी पनि हुनसक्छ र 3 भन्दा स्लाइटली कम पनि हुनसक्छ। र त्यसको एक्स र 3 को डिफ्रेन्स चाहिँ टेन्स टु जेरो हुनु पर्यो। भनेको 3लाई यता लग्दा कति भयो? एक्स माइनस 3 टेन्स टु चाहिँ जेरो हुनु पर्यो। 3 भन्दा थोरै बढी पनि हुनसक्छ र 3 भन्दा थोरै कम पनि हुनसक्छ। र यतिसम्म चाहिँ सबैलाई क्लियर हुनुपर्छ। र क्यालकुलेटर ट्रिकै नपढाइ मैले यो थ्योरी पार्ट चाहिँ किन पढाएँ भन्दा चाहिँ अलिक बुझ्न तपाईँलाई सजिलो हुन्छ। यत्तिकै हावातालमा क्यालकुलेटर ट्रिक एप्लाई गर्नुभन्दा चाहिँ अलिक बुझेरै क्यालकुलेटर ट्रिक एप्लाई गरेको राम्रो हुन्छ। यहाँसम्म बुझ्यो भनेपछि अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भनेको के हो त्यो बुझ्छौँ। लेफ्ट ह्यान्ड लिमिट र right hand limit.
लेफ्ट ह्यान्ड भन्ने बित्तिकै तपाईँको लेफ्टपट्टि, अब सपोज यो जेरोको लेफ्टपट्टि के छ, एच भन्ने छ, भनेको जेरोभन्दा कम छ, यो छ कि छैन त, जेरोभन्दा कम छ लेफ्टपट्टि। अब राइट ह्यान्ड भनेको राइटपट्टि भयो, त्यसै गरी जेरोभन्दा बढी भयो। अब यहाँ कति हुने भयो त, लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ, यसको लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ र राइट ह्यान्ड लिमिट कति हुन्छ, एकचोटि मनन गर्नुहोस् त। लेफ्ट भन्ने बित्तिकै लेफ्टपट्टि थ्रीको, सपोज यो यहाँ छ भने यो थ्री भयो, थ्रीको लेफ्टपट्टि के हुन्छ, 2.999999 आयो होइन, 2.999 गरेर धेरैवटा हुन्छ। र थ्रीको राइटपट्टि भनेको 3.00 धेरैवटा जेरो गरेर लास्टमा वान हुनसक्छ। भनेको थ्री र एक्स बिचको डिस्टेन्स चाहिँ एप्रोक्सली चाहिँ जेरो हुनु पर्यो, जेरो होइन टेन्स टु जेरो, जेरोको नजिकै। र यतिसम्म बुझिसकेपछि चाहिँ अब हामी क्यालकुलेटर ट्रिक चाहिँ गर्छौँ। यहाँसम्म त कसैलाई त्यस्तो कन्फ्युजन हुने खालको क्वेसन पनि छैन होला। अब क्यालकुलेटर ट्रिक गरौँ है त। सेम टु सेम चाहिँ अब लिमिट केही नहर्नुहोस्, सिधै अब यसरी नै क्यालकुलेटरमा चाहिँ यहाँ साइन इन्भर्स छ, म भिडियो पज गरेर हाल्छु। यसरी चाहिँ क्यालकुलेटरमा डिटु यही क्वेसन चाहिँ हालिदिने, ठिक छ। यहाँसम्म बुझ्नुभयो, डिटु हाल्नुभयो। अब के गर्ने त, मेक स्योर कि यो रेडियनमा हुनुपर्छ क्यालकुलेटरमा, फेरि डिग्रीमा भयो भने चाहिँ तपाईँको एन्सर गलत आउँछ। र एक्सको भ्यालु कति हाल्ने त, हामीले अघि थ्योरी पार्टमा के बुझिसकेका थियौँ, एक्स भनेको चाहिँ टेन्स टु जेरो छ, एक्सको भ्यालु टेन्स टु जेरो भने चाहिँ हामीलाई टेन्स टु जेरो भनेको छ भने चाहिँ एक्सको भ्यालु चाहिँ जेरोको नजिक हुनु पर्यो। तपाईँको एक्सको भ्यालु लेफ्ट ह्यान्ड र राइट ह्यान्डबाट लाउनुहोस्, एक्सको भ्यालु कति हुनसक्छ, लेफ्ट ह्यान्ड भनेको लेफ्टपट्टि भने चाहिँ जेरोभन्दा कम, जेरो माइनस 0.001 आयो, अनि राइटपट्टि भनेको प्लस 0.0000 जतिवटा जेरो पनि हुनसक्छ, वान आयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड। अब चाहिँ हामी यो दुइटैबाट जुन लाए पनि हुन्छ, माइनस 0.001 लाउनुहोस् अथवा प्लस 0.001 लाउनुहोस्। हामी चाहिँ अब धेरै जेरो किन लेखिरहने, यो माइनस जेरो पोइन्ट यहाँ 50वटा जेरो पनि हुनसक्छ, जतिवटा पनि जेरो हुनसक्छ नि त। हामी धेरै जेरो नलेखे पनि हुन्छ, किनकि जति जेरो बढाउँदै जानुभयो, सपोज मेरो एन्सर चाहिँ जेरो पोइन्ट जेरो पोइन्ट अब 20वटा जेरो थियो अरे होइन, 20वटा जेरो थियो अरे अनि वान थियो अरे, त्यो आयो भने वान पोइन्ट वान पोइन्ट धेरैवटा जेरो आउँछ अनि वान आउँछ। जति कम गर्दै गयो यो भ्यालु बढ्दै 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 जाने हो। त्यही भएर हामीलाई चाहिँ सर्टेन कमै भ्यालु राख्छौँ क्यालकुलेटरमा गर्ने बेला। अब हामी टेनको पावर माइनस थ्री राख्ने, जहिले माइनस टेन राखे पनि हुन्छ, जति राखे पनि हुन्छ, माइनस थ्री राख्यो भने चाहिँ अलि सजिलो हुन्छ। र एक्सको भ्यालु हामी टेनको पावर माइनस थ्री पनि राख्न सक्छौँ, त्यो चाहिँ हाम्रो राइट ह्यान्ड लिमिट भयो। अर्को भनेको माइनस टेन पोइन्ट टेनको पावर माइनस थ्री पनि राख्न सक्छौँ, त्यो लेफ्ट ह्यान्ड लिमिट भयो। तपाईँको इच्छा हो यो। र क्वेसनमा अर्को कुरा भन्न बिर्सेको चाहिँ मैले, क्वेसनमा चाहिँ यो नन अफ these आयो भने चाहिँ अलिक सङ्कटमा पर्ने बेला हुन्छ, त्यसमा चाहिँ अब कुनै बेला चाहिँ लिमिट नै एडजस्ट गर्न नसक्न पनि सक्छ। त्यही भएर चाहिँ नन अफ these आएको छैन भने सिधै क्यालकुलेटरबाटै गर्ने, नन अफ these आएको छ भने पनि क्यालकुलेटरबाटै गर्ने।
तर हामी थोरै कुरा चेक गर्छौँ। 10 को पावर -3 राखौँ, 10 को पावर -3 राखिदियो, इक्वल्स टु हान्दा कति आयो? 0.49999 आयो। यो भनेको सिधै ए को नजिक छ, ए को नजिक छ। अब तपाईँले ए को नजिक छ है भनेपछि अब तपाईँले अर्को पनि हाल्न सक्नुहुन्छ, कल गरेर माइनस 10 को पावर -3 पनि हाल्न सक्नुहुने भयो। यो गर्दा पनि 0.499 आयो भनेपछि हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो भनेपछि लिमिट एक्जिस्ट गर्छ। एउटा प्रपर्टी त थाहा होला है तपाईँलाई, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल भयो भने मात्र हामीले लिमिटको क्वेसन गर्न सक्छौँ। यदि यो इक्वल छैन भने हामीले नन अफ दिजमा टिक लाउनु पर्छ अथवा लिमिट डज not exist भनेर अप्सन दिनुपर्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल हुनुपर्छ लिमिट एक्जिस्ट गर्नको लागि। र यसलाई चाहिँ हामी कसरी पनि हेर्न सक्छौँ त, यसको एन्सर त ए भइगयो। अब यो कन्सेप्ट चाहिँ अब कन्टिन्युटीमा पनि लाग्न सक्छ है त। एउटा ग्राफ छ अरे, अब हामीलाई यहाँको लिमिट निकाल्नु छ भने त यो लिमिट र यो लिमिट त इक्वल हुनु पर्यो र यो लिमिट र यो लिमिट त इक्वल भइदिएन भने चाहिँ हाम्रो लिमिट एक्जिस्ट गर्दैन। यति बुझ्नुभयो। अब सपोज यस्तो थियो अरे ग्राफे, यहाँ एउटा लिमिट छ, यहाँ चाहिँ लिमिट माइनसमा आइरहेको छ। अलि राम्रो ग्राफ बनाऊँ है त, यो चाहिँ अलि बुझ्नै पर्ने कन्सेप्ट छ है, कन्टिन्युटीमा पनि काम लाग्छ। ग्राफै बनेन, ल यो चाहिँ ठिक छ। यो एउटा ग्राफ छ अरे, भनेपछि हाम्रो यहाँको लिमिटको भ्यालु र यहाँको लिमिटको भ्यालु एउटै नहुन सक्छ। लिमिटको भ्यालु भनेको के हो? फङ्सनकै भ्यालु त हो नि। अब एक्स टेन्स टु, हामीले एक्स टेन्स टु 0 राख्दाखेरि यो फङ्सनमा कति आउँछ त्यही नै भ्यालु त हो नि। लिमिटको भ्यालु भनेको वाइ नै हो त हो नि यो लिमिट। सपोज हामीले जेरोमा लिमिट निकाल्नु थियो भने 0.001 मा वाइको भ्यालु कति आउँछ त्यही नै त हो नि हाम्रो लिमिट भनेको। सपोज यहाँ चाहिँ पोजिटिभ आयो वाइको भ्यालु, यहाँ चाहिँ नेगेटिभ आइदियो भनेपछि त यो लिमिट एक्जिस्ट गर्दैन, किनकि दुइटै लिमिट त एउटै आउनु पर्यो। यसमा हामीले कति लिमिटको भ्यालु हामीले डिटरमाइन गर्न सक्दैनौँ। र यहाँसम्म बुझ्नुभयो। यो चाहिँ कन्टिन्युटीको मा पनि काम लाग्छ है। अब अर्को क्वेसनमा जाउँ। Limit x tends to infinite रह्यो, इन्फाइनाइट। अनि यो क्वेसन डिट्टो हाल्नुहोस् त क्यालकुलेटरमा पज गरेर, यसरी नै क्यालकुलेटरमा सबै हाल्नुहोस्। सबै काम क्यालकुलेटरले गरिदिन्छ, आफूलाई त केही गर्नै पर्दैन, लास्टै सजिलो हुन्छ है। अब इन्फाइनाइट छ, अब इन्फाइनाइट भनेको कति हो त? इन्फाइनाइट भनेको छ, अब के राख्ने त? इन्फाइनाइट त फिक्स हुँदैन। इन्फाइनाइट भन्ने बित्तिकै हामीले एउटा ठुलो भ्यालु राखिदिनुहोस्। अघि हामीले 10 को पावर -3 राखेको थियौँ भने अहिले 10 को पावर 3 राखिदिनुहोस्। अब 10 को पावर 3मा पनि अब कति बेला चाहिँ म्याथमेटिकल इरर देखाइदिन्छ, जहिले अब कहिले एक्सपोनेन्सियल फङ्सन त्यस्तो त्यस्तोमा चाहिँ म्याथमेटिकल इरर पनि देखाउन सक्छ। त्यस्तो देखायो भने चाहिँ 10 को पावर 3मा म्याथमेटिकल इरर देखायो भने हामीले 10 को पावर 2 बिस्तारै 10 को पावर चाहिँ घटाउँदै घटाउँदै हामीले 10 सम्म राख्न पाउँछौँ यदि म्याथमेटिकल इरर आएको छ भने। छैन भने त हामीले यसमै एन्सर पाउँछौँ। हामी एक्सको भ्यालु इन्फाइनाइट भन्छ 10 को पावर 3 0.0183 आयो हैन। ल तपाईलाई मनमा चाहिँ अब 10 को पावर 4 राख्दा चाहिँ के हुन्छ होला जस्तो लाग्ला। 10 को पावर 4 राखे पनि एन्सर त आउँछ, 0.018 आयो। अब यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त हुँदैन, त्यही भएर हामीले चेकै गर्न मिल्दैन लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भनेको हामी लेफ्ट ह्यान्ड लिमिटलाई नै एउटै मान्छौँ र राइट ह्यान्ड लिमिटलाई नै एउटै एउटै जस्तै हुन्छ, त्यही भएर हामीले फाइन्ड गरिरहनु पर्दैन। इन्फाइनाइटको लेफ्ट ह्यान्ड लिमिट पनि इन्फाइनाइटभन्दा थोरै कम, राइट ह्यान्ड लिमिट पनि इन्फाइनाइटभन्दा थोरै बढी त हुने हो, त्यही भएर हामीले चेक गरिरहनु परेन। 0.018 एक्जिस्ट त गर्छ तर भ्यालु एउटै एउटै आउँछ। 0.0333। अब हामीले एक्सको भ्यालु 10 राखिदियौँ भने के हुन्छ? अलि तपाईँलाई चाहिँ अलि भिजुअलाइज गराउन खोजेको मैले। अघि हाम्रो 0.018 आएको थियो, 0.018 आएको थियो, अहिले हाम्रो 0.026 आउन थाल्यो भने चाहिँ भ्यालु बढ्दैछ। र 10 को पावर 3 राखेर पनि हुन्छ, 10 को पावर 5 राख्न नि हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। मैले चाहिँ 10 को पावर 3 नै राखिदिन्छु है त। 0.018 आयो। अब अप्सनबाट चेक गर्नुहोस् कुन एन्सर हुन्छ। र अप्सन इलिमिनेसन पनि मैले सिकाएकै होला। यो हुन सकेन किनकि ई को भ्यालु भनेको त 2 पोइन्ट त्यस्तै समथिङ हुन्छ, यो त माइनसमै आइदियो, यो हुन सकेन, यो पनि हुन सकेन। अब सीलाई चेक गरौँ है त, सी नै होला एन्सर चाहिँ। E minus 2 0.0718। थोरै चाहिँ हाम्रो क्वेसनमै मिस्टेक भएछ, नभए त किन एन्सर आउँदैन भन्छु नि म। क्वेसनमा चाहिँ थोरै मिस्टेक भएछ है। यो ई माइनस 4 होइन रहेछ, ई को पावर 4 रह, ई को पावर चाहिँ माइनस 4 रह, ई को पावर माइनस 4 रह, यो पनि ई को पावर माइनस 6 रह, यो पनि ई को पावर नै रह, पावरमा रह है। यो क्वेसन चाहिँ अलिक मिस्टेक भएर रह, खैर केही छैन। अब ई को पावर हाम्रो एन्सर कति आयो अघि, ल यहाँ थियौँ है त हामी। यस्तो बेलामा चाहिँ अब हाम्रो एन्सर चाहिँ केमा छ, ईमा छ भनेपछि हाम्रो ई को पावर कति हो भन्ने मात्र फाइन्ड गर्न हामीलाई जरुरी छ, कि माइनस 4 हुन्छ कि माइनस 6 हुन्छ कि माइनस 2 हुन्छ ई को पावर। अब त्यसको अब जुनसुकै एक्सपोनेन्सियल फङ्सनको अब पावरै फाइन्ड गर्नु छ भने चाहिँ अब हामीले के युज गर्छौँ, एलएन पनि युज गर्न सक्नुहुन्थ्यो, मैले ई नै राखेर गरिदिएँ ल। र हाम्रो एन्सर कति छ, म्याथमेटिकल इरर आयो भनेको ई को पावर एन्सर राख्दा माइनस 3.9999 ए 3.996 भनेको यो माइनस 4 को नजिक छ भनेपछि ए भनेको एन्सर हुने भयो। फेरि इक्वल टु थिचेर चाहिँ एन्सर म्याथमेटिकल इरर आएर यसरी चाहिँ ए एन्सर भयो। यो चाहिँ लास्टै सजिलो ट्रिक हो, नर्सरीको बच्चालाई दियो भने पनि यो गर्न सक्छ। यस्तो हावा ट्रिकहरू चाहिँ सक्छ। अब थोरै हामी डिफिकल्टमा गयौँ, थोरै यो पनि क्यालकुलेटरै गर्ने हो, हामीलाई त पेपरको युजै गर्नु परेन यो गर्न त है। यसरी नै अब क्यालकुलेटरमा गर्नुहोस्। मेन कुरो चाहिँ यहाँ के छ भन्दाखेरि एब्सोल्युट यो भनेको के हो, यो साइन चाहिँ अब हामीलाई क्यालकुलेटरमा लेखाउनु छ। यो एबिएस भनेको एब्सोल्युट भ्यालु, सिफ्ट र HYP मा थिच्नुभयो भने चाहिँ यस्तो ठ्याक्कै यो जस्तै खुल्छ। त्यसपछि डिटो क्वेसन कपी गर्ने, एब्सोल्युट भ्यालु राखेन, यो सिम्पल त्यो राउन्ड ब्राकेट राख्यो भने चाहिँ यो क्वेसन मिल्दैन फेरि, किनकि यहाँ अब यहाँ जेरो राखिदियो भने त यो टर्म नेगेटिभ आउन सक्छ, नेगेटिभलाई पोजिटिभ बनाउने त भ्यालु यो एब्सोल्युट भ्यालुले हो। त्यही भएर एब्सोल्युट छ भने डिटो क्यालकुलेटरमा छ, क्यालकुलेटरले गरिदिन्छ, तपाईँले केही गर्नै पर्दैन। सेम टु सेम क्वेसन राख ठ्याक्कै यसरी नै क्यालकुलेटरमा राख्नुहोस्। र absolute value find absolute bracket गर्नको लागि सिफ्ट र यो HYP hyper भन्ने चाहिँ छ। यहाँ चाहिँ पहिलोमा एबिएस एब्सोल्युट लेखाएको छ, त्यही थिच्नुहोस् है त। र जसले पनि यो हेरिरहनु भएको छ लाइक हान्नुहोस्, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। यही कुरा पेडमा पढाइरहेको छ, म बारम्बार भनिरहेको छु यही कुरा चाहिँ। कतिले चाहिँ अब भिडियो प्राइभेट गरेर पैसा देऊ अनि मात्र म तिमीलाई प्रोभाइड गर्छु भन्ने पनि छन्, तर मैले चाहिँ यो सबै कन्टेन्ट चाहिँ फ्रीमा हालिदिएको छु। त्यही भएर लाइक त हानिदिनुहोस्, आफूबाट चाहिँ जति गर्न सकिन्छ त्यति चाहिँ गर्नुहोस्। लाइक हानिदिनुहोस्, सब्सक्राइब हानिदिनुहोस्, कमेन्ट गर्नुहोस् कस्तो कस्तो भिडियो चाहिन्छ भनेर। र हामी यो क्वेसनको इक्वल्स टु अब कल गर्नुहोस्, एक्स टेन्स टु जेरो भनेको 0 10 to power minus 3 equals to गर्नु, जेरो आयो एन्सर। र एक्जाममा चाहिँ लिमिटको क्वेसन आयो भने तपाईँले आफ्नो हातले चाहिँ क्यालकुलेट गर्दै नगर्नुहोस्, डोन्ट. अब लिमिट जस्तोमा नि पनि अब हातले क्यालकुलेट गरेर ए लास्टमा ए बिग्रिएछ, यति सिम्पल मिस्टेकले बिग्रियो भन्नुभन्दा बढी क्यालकुलेटरलाई छोडिदिनुहोस् त्यो काम। क्यालकुलेटरले कहिले रङै गर्दैन। र कहिलेकाहीँ चाहिँ यस्तो पनि क्वेसन आउन सक्छ, क्वेसनको टाइप चाहिँ यस्तो पनि हुनसक्छ। अब सपोज ए दिन्छ बी दिन्छ, अनि ए र बीको त्यो हुन्छ नि एक्ज्याक्ट टर्महरू नदिन सक्छ अप्सनमा, अब ए स्क्वायर दिन सक्छ भनेको त्यो चाहिँ अब हामीले भ्यालु राखेर नि गर्न सकिन्छ वा थ्योरी पार्टबाट नि गर्न सकिन्छ। त्यही भएर यस्तो क्वेसन एक्ज्याक्टली ऊ हुन्छ भने त सिधै क्यालकुलेटर गर्नुहोस्। र तपाईँको 2 मार्क्स चाहिँ यत्तिकै बढ्छ यो क्यालकुलेटर ट्रिकबाटै, यो लिमिटको चाहिँ। डेरिभेटिभहरूको पनि ल्याएको छु, त्यो चाहिँ कहिले एप्लाई गर्न सकिन्छ त्यो पनि मैले त्यही भिडियोमा भनेको छु, प्लिज गएर त्यो भिडियो हेर्नुहोस्। हो, मैले भन्न खोजेको चाहिँ यस्तो क्वेसन पनि आउन सक्छ। यस्तो क्वेसन आयो भने चाहिँ के गर्ने त, यस्तो पनि आउन सक्छ नि त क्वेसन त, जहिले 1 2 3, तर म्याक्सिमम् चाहिँ 1 2 3 आउन सक्छ। तर यस्तो क्वेसन पनि हालिदिन त सक्छ, फिक्स त हुँदैन नि त क्वेसन त। त्यही भएर हामी चाहिँ सबैको लागि प्रिपेयर हुनुपर्छ। र यस्तो क्वेसन आयो भने चाहिँ के गर्ने त, यो क्वेसन चाहिँ तपाईँले थ्योरी पढेको भए चाहिँ अलि सजिलो तरिकाले गर्न सक्नुहुन्थ्यो, तर क्यालकुलेटरबाट पनि मिल्न त मिल्छ यो क्वेसन, तर थ्योरी पढेको भए चाहिँ यो के हुन्छ अहिले म भनिदिन्छु है त। यो भनेको के हुन्छ, हाम्रो डिफ्रेन्सिएबल फर्ममा हुन्छ, भनेको डिवाई बाई डिएक्स भनेको पनि एउटा लिमिटकै पार्ट त हो। डिवाई बाई डिएक्स भनेको हामीले के पढाएको थियौँ, limit x tends to 0, limit x tends to 0 अनि f something x plus h minus minus fx minus fx whole by delta x भनेर त्यसरी पढाएको थियौँ। र यो पनि त्यसकै फर्ममा छ, भनेको यो भनेको ए प्लस एक्स छ। हामीलाई चाहिँ ए साइन एलाई डिफ्रेन्सिएट चाहिँ फर्स्ट प्रिन्सिपलबाट गर भनेर दिएको भए चाहिँ हामीले यही फर्ममा लगेर गर्थ्यौँ। र यो चाहिँ ए साइन ए को डेरिभेटिभ पनि हो, किनकि ए प्लस एक्स गरेको छ यहाँ र ए प्लस एक्स गरेको छ र डिभाइड बाई यहाँ ए प्लस एक्स माइनस ए गर्दाखेरि यो र यो काटेर यो एक्स मात्र बाँकी भयो। भनेको यो क्वेसन भनेको ए साइन ए को नि डेरिभेटिभ हो। ए साइन ए को डेरिभेटिभ ए साइन ए को डेरिभेटिभ गर्दा जति आउँछ त्यति नै आउनु पर्यो। यो चाहिँ ए स्क्वायर साइन ए को डेरिभेटिभ भयो र ए स्क्वायर साइन एलाई चाहिँ विथ रेस्पेक्ट टु ए गऱ्यो भने चाहिँ विथ रेस्पेक्ट टु ए नै गर भन्न खोजेको हो यो क्वेसनले। डी बाई डिए भन्न खोजेको हो। जे एन्सर आउँछ त्यही नै एन्सर हुने भयो। अब क्यालकुलेटरबाट चाहिँ कसरी गर्ने त? अब क्यालकुलेटरबाट चाहिँ तपाईँले ए को भ्यालु सर्टेन 1 राख्नुहोस् वा 2 राख्नुहोस्, जे पनि राख्नुहोस्, अनि सबै यो क्वेसनमा चेन्ज गर्नुहोस् भ्यालु। क्वेसनमा ऊ चेन्ज गर्नु, सबै ए को भ्यालु राखेर चेन्ज गर्नु, ऊ फाइनल क्वेसन निकाल्नुहोस्, अनि त्यसपछि सबै लिमिट एक्स टेन्स टु 0 गरेर गर्नुहोस्, अनि अप्सनबाट जुन मिल्छ त्यही हुन्छ एन्सर। मैले गर्नु पर्दैन जस्तो लाग्छ यो त, केही गर्नु परेन, तपाईँले सेम टु सेम यही प्रिन्ट गर्नुहोस् क्यालकुलेटरमा, अनि ए को भ्यालु सर्टेन राखिदिनुहोस्, 1 राखे नि हुन्छ, 1 राखिदिनुहोस्, ल 1 राखिदिनुहोस्। 1 राखेर 1 प्लस एक्स स्क्वायर, अब sine 1 plus x minus sine 1 by x भयो हो। यही कुरा चाहिँ क्यालकुलेटरमा राख्नुहोस्, अनि फेरि कल गरेर एक्सको भ्यालु कति राख्नुहोस्, 0 10को पावर -3 राखे नि भयो, माइनस 10को पावर -3 राखे नि भयो। त्यो राखेर चाहिँ फेरि एन्सरमा गएर यो पावर हो, ए स्क्वायर भयो है। यो चाहिँ अलि मिस्टेक भएर क्वेसन एमसिक्यूमै a square cos A plus a sine A, त्यो सबैमा चाहिँ ए को भ्यालु राख्नुहोस्, जुनमा मिल्छ त्यही नै हो एन्सर। भन्नुको मतलब कुनै बेला लिमिट धेर जस्तो सबै चाहिँ लिमिट चाहिँ क्यालकुलेटरबाट गर्दा सजिलो हुन्छ, तर यस्तो भ्यालु राख्ने लिमिटहरू चाहिँ हातले गरेको नि हुन्छ, क्यालकुलेटरबाट गरे पनि हुन्छ। कहिलेकाहीँ चाहिँ क्यालकुलेटरबाट गाह्रो हुनसक्छ यस्तो भ्यालु राख्ने कुराहरू चाहिँ। भ्यालु नराख्ने कुरा त तपाईँले क्यालकुलेटर बजाउने बाहेक अरू केही उपाय हुँदैन। भ्यालु राख्ने कुरा चाहिँ सबै क्यालकुलेटरबाटै गर्नु, आफै आउने क्वेसन छ भने पनि क्यालकुलेटरबाटै गर्नु, किनकि हामी रिस्क लिन चाहने होइन। त्यो आउने कुरा चाहिँ बेस्ट दिनु पऱ्यो कि इन्ट्रान्समा सबै आउने कुरा चाहिँ जति आउँछ त्यो चाहिँ गर्नै पर्यो, नआउनेलाई बरु नगरे पनि निक्लिने चान्स त हुन्छ, तर आउने कुरा चाहिँ सबै गर्नु पर्यो। र यो क्वेसनमा एकचोटि यो चाहिँ मैले कन्टिन्युसको लिएँ है क्वेसन चाहिँ, र कन्टिन्युसको थोरै थ्योरी पढाउँ जस्तो लाग्यो तपाईँलाई। हामीले अघि चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भन्ने कुरा चाहिँ गरेको थियौँ। एउटा ग्राफ बनाइदिन्छु, त्यसपछि त तपाईँलाई क्लियर हुन्छ। यो एउटा ग्राफ भयो। सपोज यो एउटा ग्राफ छ अरे, यो चाहिँ हाम्रो वाइ एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो एउटा ग्राफ छ, यो अर्को ग्राफ छ सर्टेन फङ्सनको। अब यो ग्राफ कन्टिन्युस छ कि छैन?
अफकोर्स छैन, किनकि यहाँ ब्रेक छ, थोरै यहाँ ब्रेक छ। यसपछिको यो त इन्फाइनाइटसम्म जान्छ, तर यो दुईटा कहिले मिट हुँदैन भनेको यहाँ थोरै ब्रेक त छ नि त, यो दुईटा ग्राफ त जोडेको त छैन। यस्तो ग्राफ यस्तो ग्राफ पो कन्टिन्युस हुन्छ त। यस्तो ग्राफहरू भनेको सबै लाइन पोइन्टको चाहिँ फिक्स छ भनेको अब एक्स इक्वल टु जेरोमा चाहिँ तपाईँको फङ्सनको भ्यालु आउँछ त। यस्तो ग्राफमा एक्सको भ्यालु जेरो राख्नुभयो भने फङ्सनको भ्यालु त इन्फाइनाइट आइदिन्छ। त्यति बेला के भएको रहेछ, डिस्कन्टिन्युस भएको रहेछ भन्ने बुझिन्छ। र एउटा चाहिँ डिस्कन्टिन्युस र एउटा कन्टिन्युसको ग्राफ लिन्छु म। यो कन्टिन्युस छ किनकि यहाँ सबै पोइन्टहरू फिक्स छ। यहाँ ब्रेक भएको भए, अब सपोज यति पोइन्ट नभएको भए चाहिँ यो डिस्कन्टिन्युस हुन्थ्यो, यति नभएको भए यो डिस्कन्टिन्युस छ। डिस्कन्टिन्युस र कन्टिन्युस बुझियो। अब लिमिटको अनुसार चाहिँ कसरी बुझ्ने त डिस्कन्टिन्युस? सपोज यो जेरो भन्ने यो लाइनको के हो, x equal to zero line हो, x equal to zero line हो। अब एक्सभन्दा थोरै पछाडि हामी लेफ्ट ह्यान्ड लिमिट लियौँ भनेको जेरोभन्दा थोरै घटाइदिनुहोस्, त्यति बेलासम्म त यो फङ्सनको भ्यालु आइरहेको छ, आएको छ कि छैन? लेफ्ट ह्यान्डमा फङ्सनको भ्यालु त आउँछ नि त। सपोज तपाईँले यो त जेरोमा पो मिट हुँदैन त, तर जेरोभन्दा थोरै स्लाइटलीमा त यसको फङ्सनको भ्यालु सर्टेन छ। जेरोभन्दा थोरै कममा त फङ्सनको भ्यालु त दिइरहेछ फङ्सनले। सपोज यहाँ पनि मिट हुन सक्यो र जेरोभन्दा थोरै राइटपट्टि भनेको जेरोभन्दा थोरै बढी भनेको 0.0001 पनि हुनसक्छ, त्यो पनि मिट भइरहेको छ। भन्नुको मतलब जेरोमा मात्र हाम्रो ग्राफ चाहिँ मिट भएको छैन भनेपछि हाम्रो त्यो डिस्कन्टिन्युस भयो। यतिसम्म केही डाउट छ? छैन। के कुरा भनेको छु भन्दाखेरि मैले जेरोमा चाहिँ सपोज फङ्सनको भ्यालु इन्फाइनाइट आइदियो भनेको इन्फाइनाइटमा गएर चाहिँ फङ्सनको भ्यालु आउने भयो भनेको कहाँ हो कहाँ हो, तर जेरोभन्दा थोरै स्लाइटली भनेको जेरोभन्दा थोरै कममा त फङ्सनको भ्यालु दिइरहेछ त, यहाँ थोरै बढीमा पनि दिइरहेको छ, तर जेरोमा चाहिँ दिएको छैन। यति बेला पनि कन्टिन्युस चाहिँ हुँदैन रहेछ त। यो कन्टिन्युस हुन त अब यहाँ एक्जाम्पल हेर्नुहोस् त, यहाँ पनि भ्यालु छ, एफएक्सको भ्यालु आइरहेको छ, एक्सको भ्यालु जे राख्दा पनि एफएक्सको भ्यालु आइरहेको छ, यहाँ पनि आइरह, यहाँ लेफ्टतिर थोरै स्लाइटली लेफ्टमा गयो भने आइरह, थोरै स्लाइटली राइटमा गए पनि आइरह, आउन त आइरह। यति बेला डिस्कन्टिन्युस भयो भन्ने हामीले बुझ्यौँ। अब लिमिटै आएन भने त त्यो डिस्कन्टिन्युस अभियसली हुने नै भयो। लिमिट एक्जिस्ट गर्दैन भने त्यो डिस्कन्टिन्युस हुन्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन भने भन्नुको मतलब यो लेफ्ट ह्यान्ड लिमिट सपोज यही ग्राफलाई मैले पल्टाइदिएँ, 180 डिग्रीले पल्टाइदिएँ। ल यो ग्राफ त यस्तो भन्ने एउटा ग्राफ छ अरे। ग्राफिकली बुझ्दा चाहिँ हरेक कुरा चाहिँ ग्राफिकली बुझ्नुपर्छ यो क्यालकुलसहरूको, अनि चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ। यसलाई मैले यस्तो गरिदिएँ, यसको लिमिट एक्जिस्ट गर्दैन, गर्छ कि गर्दैन? अघिको हाम्रो फङ्सन कस्तो थियो? यस्तो थियो, यस्तो थियो कि थिएन? थियो। यसमा चाहिँ लिमिट एक्जिस्ट गर्छ किनकि यसको हाम्रो राइट ह्यान्ड लिमिटको भ्यालु आउँछ, लेफ्ट ह्यान्ड लिमिटको पनि भ्यालु आउँछ। लिमिट भनेको त हामीले ठ्याक्कै जेरोमा जा भनेको त होइन नि त, जेरोको नजिक जा, पछाडि गए नि हुन्छ, अगाडि गए पनि हुन्छ। त्यसको दुइटैमा चाहिँ हाम्रो भ्यालु छ, यसमा चाहिँ लिमिट एक्जिस्ट गर्छ। अलिक केयरफुल भएर सुन्नुहोस् है, यो चाहिँ अलिक एकदम इम्पोर्टेन्टै कुरा हो। लेफ्ट ह्यान्ड भयो नि राइट ह्यान्ड भयो नि भ्यालु फिक्स छ भने त्यो लिमिट त एक्जिस्ट गर्यो।
तर ठ्याक्कै जेरोमा चाहिँ त्यसको भ्यालु चाहिँ लिमिटसँग मिलेन, लिमिटिङ भ्यालुसँग मिलेन। भनेको जेरोमा चाहिँ सपोज लिमिटिङ भ्यालु हाम्रो वान आइदियो, वान आइदियो भनेको लिमिटको भ्यालु वान आयो भने जेरोभन्दा थोरै बढी जाँदा चाहिँ यो वान हाइटमा माथि छ भनेको वाइको भ्यालु वान छ भन्नुको मतलबै लिमिटै त हो नि होइन। जेरोभन्दा थोरै माथि जाँदा चाहिँ वाइको भ्यालु वान छ, त्यही भन्न खोजेको त हो यो एक्स टेन्स टु जेरो भन्नेले। जेरोको नजिक हुँदा चाहिँ फङ्सनको भ्यालु कति हुन्छ त्यही निकालेर -1 हुँदा पनि यो डिस्टेन्स अलिक बढी देख्यो, त्यही पनि यो -1 हो हुँदा पनि हाम्रो वान त आइरह भनेको यसको लिमिट त एक्जिस्ट छ, तर फङ्सन त यो कन्टिन्यू छ त छैन, किनकि यो जेरोको भ्यालु पनि वान आइदिएको भए के हुन्थ्यो, यो ग्राफ यस्तो भएर यस्तो हुनुपर्थ्यो। जेरोको भ्यालु वान आएको भए चाहिँ यो ग्राफ चाहिँ यस्तो हुनुपर्थ्यो, र जेरोको भ्यालु त इन्फाइनाइटमा छ। भन्नुको मतलब यो चाहिँ अलिक मजाले बुझौँ है त। यो -1 भयो, यो जेरोभन्दा स्लाइटली ग्रेटर भयो, यो वान छ, यो वान छ, यो पनि वान छ, र यहाँसम्म हामीले प्लट गऱ्यौँ लेफ्ट ह्यान्डसम्म। अब ठ्याक्कै हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ भनेको थोरै वानको नजिक आउँदै गयो आउँदै गयो। जब हामी जेरोमा आयौँ त्यो यो वानसम्म आइरहेको थियो हाम्रो पोइन्टहरू, त्यसपछि जेरोमा आउने बित्तिकै चाहिँ अचानक चाहिँ हाम्रो पोइन्ट एउटा पोइन्ट चाहिँ हाम्रो इन्फाइनाइटमा गइदियो, भनेपछि त्यहाँ ब्रेक भयो। यस्तो ग्राफ बने पनि हाम्रो जेरोमा आउँदा चाहिँ इन्फाइनाइटमा गइदियो। भन्नु मतलब यो पोइन्ट त यो पोइन्ट वानमा भएको भए त यो कन्टिन्युस भइहाल्थ्यो, इन्फाइनाइटमा भएर चाहिँ यो कन्टिन्युस भएन। यसमा लिमिट एक्जिस्ट गरिरहेछ तैपनि यो कन्टिन्युस छैन। यसमा चाहिँ के भयो, लिमिटै एक्जिस्ट गरेन। यो जेरोभन्दा स्लाइटली लेफ्टमा जाँदा चाहिँ यति ग्राफलाई मात्रै हेरौँ, जेरोभन्दा स्लाइटली लेफ्टमा जाँदा चाहिँ वाइको भ्यालु कति आइरह, -1 आइरह। माथिलाई पोजिटिभ ल्यायो, मुनिलाई नेगेटिभ, त्यो थाहा हो होला। भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल आएन, एउटा वान आयो एउटा माइनस आयो, वान आयो हो। यति बेला पनि फङ्सन त डिस्कन्टिन्युसै हुँदो रह भन्ने कुरा पनि हामीलाई थाहा भयो। क्लियर छ? र यो मैले बुझाउनुको मोटिभ चाहिँ क्यालकुलेटर ट्रिक साथसाथै थ्योरी पार्ट पनि सबै कभर भयो। अब क्यालकुलेटरमा हावा तालले चाहिँ हामीले हानेको होइन रहेछौँ भन्ने पनि थाहा भयो होला तपाईँलाई। र हाम्रो फेसबुकमा चाहिँ ग्रुप पनि बनिसकेको छ है, त्यसमा चाहिँ तपाईँहरू जोइन गर्नुहोस्, म डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिन्छु त्यसको। अब हामीलाई चाहिँ एक्स इक्वल टु जेरोमा कन्टिन्युस छ कि छैन भनेर चेक गर भनेको छ, यति दिएको छ। अब एक्सको लेस देन जेरो, एक्स चाहिँ लेस देन जेरो भनेको के हुने भयो, लेफ्ट ह्यान्ड लिमिट हुने भयो, एक्स जेरोभन्दा थोरै कम। अब यही फङ्सन हालेर एक्सको भ्यालु जेरो राख्नुहोस्, एन्सर कति आयो, एक्सको भ्यालु यसरी नै जेरोको नजिक हाल्नुहोस्, कति आयो, 7.9999 आयो भने चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट कति भयो, लेफ्ट ह्यान्ड लिमिट चाहिँ हाम्रो 7.99 भने चाहिँ 8 आयो, 8 नजिक छ भनेपछि कन्टिन्युस छ भन्ने दिएको छ, is continuous. अब यो पनि हाल्नुहोस् कति भ्यालु आउँछ। त्यही भएर क्यालकुलेटर चाहिँ एकदम चलाउन चाहिँ सिक्नुहोस्, धेरै प्रब्लमहरू चाहिँ हामीले क्यालकुलेटरबाटै गर्न सक्छौँ। यसरी हान्यो भने के आयो, हाम्रो 0.003 आयो भनेको यो पनि 8कै नजिक आयो। हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भयो भनेको लिमिट त एक्जिस्ट गरिरह, अब यो क्वेसनमै हामीलाई चाहिँ के दिएको छ, यो कन्टिन्युसै छ भन्ने दिएको छ र ए को भ्यालु फाइन्ड गर भनेको छ। र एउटा ग्राफै बनाइदिन्छु म तपाईँलाई। यो हाम्रो 7.99 आएको थियो नि एक्चुअलमा त, त्यो के हो पनि बुझौँ है त। घाँटी सुकिसक्यो यार मेरो त। त्यसको लागि चाहिँ अब लाइक हान्नुहोस् है, घाँटी सुक्न नदिन चाहिँ मेरो। ल यो चाहिँ 7.99 आएको थियो, हामीले 8 ल्यायो। यो लेफ्ट ह्यान्ड लिमिट 7.99 आएको थियो, यो हाम्रो 8.003 आयो र यो हाम्रो 8 आयो। भनेको साइडमा जाँदा 8को नजिकै छ र लेफ्टमा जाँदा नि 8को नजिकै छ भने चाहिँ यो पोइन्ट चाहिँ एक्जिस्ट गर्छ ग्राफिकली हेर्दा पनि। एकचोटि आफै सोचेर हेर्नुहोस् त, एउटै हाइटमा भएन त यो तिनवटा। 0 8 जेरोमा जाँदा, जेरोको स्लाइटली लेफ्टमा जाँदा नि 8कै हाइट जतिमा छ र लेफ्टमा जाँदा नि 8कै हाइटमा नजिकमै छ। तिनटैको हाइट एउटै भएपछि त यो कन्टिन्युस हुने भइगयो। अब चाहिँ अलिअलि बुझ्नुभयो भने चाहिँ हाम्रो एन्सर 8 आयो। यसरी हामी चाहिँ कन्टिन्युसको नि प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्यौँ। अब यो कुनै फङ्सन चाहिँ कन्टिन्युस छ कि छैन भने चाहिँ कसरी चेक गर्ने त? यो चाहिँ आफै एकचोटि पज गरेर गर्न कोसिस गर्नु र यो चाहिँ तपाईँलाई आफै गर्न म चाहिँ सुझाव दिन्छु। आफै खोजेर भए पनि यो चाहिँ गर्नुहोस्। आफूले खोजेको कुरा चाहिँ अलि धेरै याद हुने भएकाले म चाहिँ तपाईँलाई गर्न दिन्छु र हिन्ट पनि दिन्छु। ल, continuous at x equal to 0 हुनको लागि के हुनु पऱ्यो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट सबै चेक गर्नु पऱ्यो। यो फङ्सन d2 यो एक्स साइन एक्स अघिको जसरी चाहिँ यसको ठाउँमा एक्स साइन एक्स राखेर कल गरेर एक्सको भ्यालु फाइन्ड गर्ने र लेफ्ट ह्यान्ड लिमिट भनेको 0 भन्दा कममा नि फाइन्ड गर्ने, बढीमा नि फाइन्ड गर्ने र 0मा पनि फाइन्ड गर्ने, कन्टिन्युस छ कि छैन भनेर चेक गर्न। र तिनटैको भ्यालु मिल्यो भने यो एन्सर ए भयो। र 0मा कन्टिन्युस भनेको अब यो -1, 0सम्ममा चाहिँ कन्टिन्युस छ भन्नको लागि अब हामीले यो दुईटा बिचको कुनै एउटा पोइन्ट लिनुहोस्, -0.5 लिनुहोस् अथवा कुनै लिनुहोस्, त्यसमा चेक गरिनु भयो। अनि डिफ्रेन्सिएबल छ कि छैन भन्नको लागि चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिवाई बाई यो डी बाई डिएक्स गरेर एक्सको भ्यालु यो राख्नुहोस्, यहाँ एक्स साइन थिटा राख्नुहोस् अनि एक्स इक्वल टु 0 छ नि यो ठाउँमा, यसमा चाहिँ 1 भन्दा स्लाइटली कम र 1 भन्दा स्लाइटली बढी राख्नुहोस् भनेको 1.0। त्यही लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ गर्ने हो कि अघि हामीले लिमिटमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट गरे जसरी लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ गर्नुहोस्, सीको गर्नुहोस् र डीको गर्नुहोस् र एन्सर पत्ता लगाउनुहोस्। आफूले जतिसम्म खोजेर गर्न सकिँदैन त्यति नै नलेज बढ्दैन। यो खोज्नुभयो भने चाहिँ अलि धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। र आजको सेसन चाहिँ यहीँ सकिन्छ, अलि बढी नै भयो होला सेसन पनि, तर अलि इम्पोर्टेन्ट कुरा गरेको छु आज मैले। र समराइज गर्नुपर्दा चाहिँ हामीले के के सिक्यौँ त? सिम्पल डेरिभेटिभ गर्न सिक्यौँ, त्यसपछि कन्टिन्युस फङ्सनहरूलाई कसरी ह्यान्डल गर्ने अनि कन्टिन्युस कसरी हुन्छ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट सबै हेऱ्यौँ, अनि एब्सोल्युट हुँदा कस्तो हुन्छ सबै कुरा चाहिँ हामीले हेऱ्यौँ। र च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनुहोस्। यही कुरा इन्स्टिट्युसनमा पैसाले पढाइरह, मैले तिमीहरूलाई सबै फ्रीमै पढाइदिइरहेको छु, त्यही भएर लाइक त एउटा बन्छ। र केही कुरा सोध्न मन लाग्यो भने म पनि ग्रुप बनाइदिएको छु मैले तपाईँहरूलाई, तपाईँ र हामी एउटा कनेक्ट होस् भनेर चाहिँ केही कुरा थाहा हुन्छ नि त, तपाईँको कस्तो समस्या छ भन्ने कुरा थाहा हुन्छ। क्वेसन हाल्न सक्नुहुन्छ त्यो ग्रुपमा र अरू अरू मेम्बरहरूले त्यो क्वेसन गरेर तपाईँलाई पठाउँछन्। ग्रुपमा डिस्क्रिप्सनमै हालिदिन्छु। र आजको सेसन यहीँ इन्ड गरौँ। Keep reading, keep loving, stay safe. र लिमिटको क्वेसनहरू सबै फोडिदिनुहोस् यति भइसकेपछि। Thank you.